यहाँहरू सबैजनाले फास्ट फुड भन्ने बित्तिकै मान्छेलाई हतारमा हुँदाखेरि कहाँ जाने भन्दा फास्ट फुड, जता जता फास्ट फुड रहेका छन् त्यो स्टेसनमा जाने, ठाउँमा जाने अथवा रेस्टुरेन्टमा जाने काम गरिन्छ। र त्यो सँगसँगै फास्ट फुड एसोसिएसनले जसरी यहाँहरू सबैजना टिम भएर लाग्नु भएको छ, आफ्नो व्यवसायलाई अगाडि बढाइरहनु भएको छ, यहाँहरू सबैजनाले व्यवसाय भन्ने बित्तिकै अर्थ जोडिन्छ। अर्थको सँगसँगै यहाँहरूले कमाइ मात्र नभएर गुणस्तरलाई पनि महत्त्वपूर्ण प्राथमिकताको रूपमा राख्नु भएको छ भन्ने विश्वास पनि गरेको छु। हामीले विभिन्न काठमाडौँ महानगरपालिकाले विभिन्न फिल्डमा गइरहँदाखेरि कहिले आफै फिल्डमा जाँदा भने र सँगसँगै फोन सम्पर्कबाट पनि धेरैले गुनासो पनि गर्नुहुन्छ। त्यो गुनासो भने सरसफाइ भएन र फ्रेस खालको खाना खाद्य खानेकुराहरू बेचिरहेको छैन भन्ने खालको कुराहरू पनि हामीले देखिरहेका हुन्छौँ। यद्यपि यसको अर्थ सबैले त्यस्तै अखाद्य सामग्री बेचिरहेको छ भन्ने पक्कै पनि होइन। र त्यसमध्ये पनि हामीले अहिले विभिन्न फिल्डमा गइसकेपछि हाम्रो बुझाइ के पनि रह्यो भने यो विभिन्न समस्याहरू आइरहेका छन्, हामीले खाद्य सामान अखाद्य सामान बेचिरहेको छ भन्ने कुरा गरिरहँदाखेरि सबैभन्दा पहिला जनचेतना फैलाउन जरुरी छ। व्यवसायीले पनि कहीँ कतै मात्र जानी जानी गल्ती गरिराख्नु भएको, अटेर गरिरहनु भएको देख्छौँ, होइन भने धेरै ठाउँमा अबुझ भएर अथवा नजानेर पनि गरिराख्नु भएको छ भने कति ठाउँमा निकै राम्ररी व्यवसाय चलाइरहनु भएको पनि हामीले देख्छौँ। त्यसको अर्थ सबैलाई एउटै ब्ल्याङ्केट अप्रोच त लाग्दैन, तर त्यो हुँदाहुँदै पनि सचेत हुन जरुरी छ। र सरकारले सदैव ट्याक्स मात्र हामीलाई तिराउँछ अथवा जरिवाना मात्र हामीलाई लगाउँछ, कानुनमा मात्र बसाउँछ, हामीलाई कडी कडाउ मात्र गर्छ भन्ने होइन। स्थानीय सरकार भनेको जनताको सरकार हो, नजिकको सरकार हो, सबैभन्दा बढी आम नागरिकलाई, समुदायलाई चिनेको बुझेको सरकार हो भन्ने आभास गराउन पनि महत्त्वपूर्ण छ। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाले हामीले फास्ट फुडकै चेन कम्पनीहरूसँग सँगसँग पनि यही सङ्घका कति आबद्ध हुनुभएका यहाँहरूलाई पनि हामीले तालिम पनि दियौँ। त्यो तालिम भने फुड सेफ्टी बुट क्याम्प भनेर तालिम दियौँ, जसको अर्थ विशेष गरी safer food, better economy, better business भनेर जब सफा अनि त्यसै गरी स्वच्छ खाना हामीले बेच्छौँ त्यसपछि भने व्यवसायको थैली पनि बढ्दै जान्छ है भन्ने सन्देशका साथमा पनि हामीले फुड सेफ्टीको बारेमा तालिम दियौँ। यहाँहरूमध्ये कतिजनाले तालिम पनि लिनुभएको होला। र सङ्ख्यामा नै भन्नुपर्दाखेरि हामीले चेन बिजनेस र सँगसँगै फास्ट फुड एसोसिएसनसँग सम्बन्धित अथवा फास्ट फुडसँग सम्बन्धित व्यवसायहरू र सँगसँगै विभिन्न रेस्टुरेन्ट, विभिन्न होटल, विभिन्न केटरिङ र साथसाथै हिजो मात्रै पनि हामीले परम्परागत खानामा काम गरिरहनु भएको व्यवसायीहरू, आमा समूह, दिदीबहिनी समूह, उहाँहरूलाई हामीले क्रमशः रूपमा तालिम दिइरहेका छौँ। र हिजोसम्मको मात्र हामी तथ्याङ्क हेर्ने हो भने पनि 1700 जनालाई हामीले फुड सेफ्टी बुट क्याम्प मार्फत क्षमता विकासको तालिम दिइसकेका छौँ। र यो तालिम भनेको व्यवसायीहरूको लागि नै हो, यहाँहरूको व्यवसाय अझ राम्ररी अघि बढोस् भन्नका लागि पनि तालिम दिइरहेका छौँ। र यहाँहरूलाई पनि त्यस्तै खालको सहकार्य महानगरपालिकासँग यी कुराहरू गर्न पाए हुन्थ्यो भन्ने लाग्छ भने महानगरपालिका मिलेर राम्रो काम गर्नको लागि तत्पर छ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सँगै केही समयमा अब फास्ट फुडमै फोकस गर्दाखेरि पनि फास्ट फुड मध्ये पनि यो चाहिँ 5 स्टार हो है। 5 स्टार भनेको इन्फ्रास्ट्रक्चरले मात्र हुँदैन नि होइन, ठुल्ठुलो बिल्डिङ हुने बित्तिकै 5 स्टार, ठुलो स्पेस हुने बित्तिकै 5 स्टार होइन। क्वालिटीमा, गुणस्तरमा यो ठाउँ चाहिँ 5 स्टार हो, यो हरियो स्टिकर हो भनेर विभिन्न क्याटेगोरी राख्ने, स्टिकर राख्ने सिस्टम पनि हामीले अहिले काम गरिरहेका छौँ, जसले गर्दाखेरि राम्रो काम गर्ने व्यवसायीहरूलाई प्रोत्साहन मिल्छ नै। र राम्रो गर्न सक्नु भएको छैन भने कम्तीमा म पनि एकदमै राम्रो गर्छु, म नै 5 स्टार हुन्छु क्वालिटीमा भनेर एउटा इन्सपिरेसन पनि हुने र सँगसँगै सुधारात्मक दृष्टिकोणले सुधारात्मक बाटोतर्फ लाग्नका लागि पनि महानगरपालिकाले त्यसको पनि तयारी पनि गरिरहेका छौँ। त्यसमा पनि यहाँहरूकै व्यापार व्यवसाय फस्टाओस् भन्ने उद्देश्यका साथमा हामीले यो योजना गरिरहेका छौँ। यो यहाँहरूलाई जानकारी पनि गराएँ र आगामी दिनमा हुने तालिमहरू मार्फत यहाँहरूले तालिमको लाभ पनि लिनुहोला। तालिम लिइसकेपछि आफ्नो व्यवसायमा सफा खानेकुरा कहाँ पाइन्छ भन्दा यो फास्टफुडमा पाइन्छ है, स्वच्छ खानेकुरा कहाँ पाइन्छ भन्दा यो फास्टफुडमा पाइन्छ, अथवा मेरो ठाउँमा यहाँहरू खाना आउनुभयो भने सफाइमा हाइजिनमा कुनै कम्प्रोमाइज हुँदैन भन्ने खालको वातावरण बनाउन सक्नुभयो भने व्यवसाय बिस्तारै अभिवृद्धि पनि हुँदै नै जानेछ। र सँगसँगै यहाँहरू चाहिँ व्यवसायबाट सेवा मात्र दिइरहनु भएको छैन, यहाँहरू आफै पनि उपभोक्ता हुनुहुन्छ र ठाउँ ठाउँमा कुनै ठाउँमा आफूले बेचिन्छ, कुनै ठाउँमा आफू गएर किनिन्छ भनेपछि उपभोक्ता र व्यवसाय दुवैको महत्त्वपूर्ण जिम्मेवारी छ। त्यो जिम्मेवारी पनि यहाँले पुरा गर्नुहुन्छ भन्ने पनि आशा लिएको छु। र आजको यो कार्यक्रममा यहाँहरू सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु र धेरै लामो समय बस्ने रहर हुँदा पनि बाध्यता अरू विभिन्न कामहरू रहेको कारणले गर्दाखेरि म यहाँहरूसँग बिदा पनि माग्न चाहन्छु। आजको कार्यक्रम सफल बनोस् र सँगसँगै गुणस्तरीय खाना बेच्ने व्यवसायको रूपमा यहाँहरू स्थापित हुँदै जानुहोस् भन्ने कामना गर्दछु। धन्यवाद।